प्रतुगल। तपाईँ सबभन्दा पहिला त तपाईँ प्रतुगल छिर्नुहुन्छ है। प्रतुगल छिरिसकेपछि तपाईँ अन्य कन्ट्रीबाट इलिगल तरिकाले है, इलिगल तरिकाले तपाईँ प्रतुगल चाहिँ आवासीको तरिकाले चाहिँ तपाईँ प्रतुगल छिर्नुभयो भने तपाईँले सुरुमा के गराउनुपर्छ र कुन ठाउँबाट कसरी गर्न सकिन्छ भन्ने कुराहरू जानकारीमूलक भिडियो दिनको लागि म चाहिँ उपस्थित भइसकेको छु।
यति बेला तपाईँले हेर्दै हुनुहुन्छ विमल टेक्निकल च्यानल। तपाईँलाई यो च्यानलमा धेरै धेरै स्वागत छ र मेरो सर्वप्रथम त मेरो सम्पूर्ण साथीहरूलाई नमस्कार, किनकि म यस्तै यस्तै भिडियोहरू अपलोड गर्दै जानेछु। तपाईँ हेर्दै गर्नुहुन्छ, तपाईँ केही सिक्दै गर्नुहुन्छ, त्यसमा म पनि एकदम गर्व लाग्छ कि म तपाईँलाई केही कुरा सिकाउँदैछु भन्ने कुरामा म पनि एकदम खुसी हुनेछु है। तपाईँ भने यो च्यानलमा हेर्दै हुनुहुन्छ र तपाईँ नयाँ हुनुहुन्छ र तपाईँ पुरानो हुनुहुन्छ भने नयाँले सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला र पुरानो साथीहरू हुनुहुन्छ भने प्लिज यो च्यानललाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्दै जानेछु। तपाईँ भने आजको यस एपिसोडमा चाहिँ के आउँदैछ भन्ने चाहिँ पर्खाइमा रहनु भएको छ होला, तर म आज भने क्रोएसियादेखि प्रतुगल आइसकेपछि हामीले सुरुमा कुन कुन कार्डहरू बनाउनुपर्छ र कुन कागजपत्र बनाउनुपर्छ र हामी कसरी यहाँनिर सेभ हुन सकिन्छ त्यो भिडियो म आज तपाईँलाई पस्कनेछु। र तपाईँ नयाँ
पक्कै पनि है साथीहरू, तपाईँ सुरुमा चाहिँ इलिगल तरिकाले तपाईँ प्रतुगल छिर्नुहुन्छ है र प्रतुगल छिरिसकेपछि तपाईँ चाहिँ सुरुमा कहाँ जाने भन्ने कुरा हुन्छ है। तपाईँ नयाँ हुनुहुन्छ भने ठिक छ, तपाईँ अब आफन्तको मार्फत जाँदै हुनुहुन्छ भनेपछि तपाईँ आफन्तकोमा गएर पनि बस्न सक्नुहुन्छ, तर कागजपत्र के के गराउने भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ ठुलो समस्या हुन्छ। र तपाईँ सुरुमा त प्रतुगल छिरिसक्नुहुन्छ है, प्रतुगल छिरिसक्नुहुन्छ र प्रतुगल छिरिसकेपछि अब यहाँनिर चाहिँ तपाईँको कोही मान्छे छैन, तपाईँ कोही मार्फत आउँदै हुनुहुन्छ र तपाईँ जुन गन्तव्यमा जानुपर्ने हो, प्रतुगल आइसकेपछि टाढा जानुपर्ने छ र कुनै गन्तव्य पुग्नको लागि तपाईँ चाहिँ मेन ठाउँमा बस्नुपर्ने छ भनेपछि तपाईँ चाहिँ सस्तो र राम्रो ठाउँमा बस्नको लागि चाहिँ तपाईँलाई एक नम्बरमा होस्टेल हुन्छ है। अनि दुई नम्बरमा चाहिँ तपाईँको त्यहाँ होस्टेलमा विभिन्न कुराहरू व्यवस्थित गरिरहेको हुन्छ तपाईँको कागजपत्र बनाउनको लागि है। हाम्रो त्यो होटेलबाट नभई होस्टेलमा बस्नुभयो भने तपाईँको दुई तरिकाको कागज बनाइदिन्छ र अर्को तरिकाको तपाईँ सेभ हुनुहुन्छ है। तपाईँको यो तिन कुराहरू चाहिँ तपाईँ चाहिँ एकदम त्यहाँनिर आएर तपाईँ एकदम सेभ हुनुहुन्छ। एउटा कुरा तपाईँ सुरुमा चाहिँ होटेल नभएर होटेलमा पनि बस्न सक्नुहुन्छ, तर होटेलमा चाहिँ थोरै आफू अलिकति महँगो हुने हुन्छ है। र अनि त्यसपछि तपाईँको होटेल नभएर तपाईँ होस्टेलमा बस्नुपर्ने हुन्छ, होस्टेलमा बस्नु होला ठिक छ। अब आफन्त हुनुहुन्छ कोही भनेपछि तपाईँ आफन्तकोमा जानुहोला है त। अनि त्यसपछि तपाईँको त्यहाँ कागजपत्र के के बनाउने भन्ने सोधिरहेको हुन्छ र यदि तपाईँ आफन्तकोमा जाँदै हुनुहुन्छ भनेपछि त्यहाँनिर चाहिँ अब तपाईँको आफन्तले विस्तृत यताउता चाहिँ कुरा गरेर तपाईँलाई लान सक्नुहुन्छ, त्यो चाहिँ छुट्टै कुरा छ। र अर्को चाहिँ तपाईँ होटेल यताउता आएर बस्नुभयो भने तपाईँ एकदम सेभ हुनुहुन्छ है। र अब चाहिँ हामी तपाईँको सुरुमा चाहिँ अब हामी लागौँ कि तपाईँ घरमै बस्नु होला, कोही आफन्त हुनुहुन्छ र आफन्तको घरमा जानुभयो है। र त्यहाँनिर आफन्तको घरमा गइसकेपछि तपाईँ चाहिँ सुरुको दिन के गर्नुपर्छ र होस्टेलमा बसे पनि तपाईँले सुरुको दिन के गर्नुपर्छ भनेपछि तपाईँको चाहिँ त्यहाँनिर चाहिँ सबभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ, लिगल पेपर भन्ने हुन्छ है। त्यो लिगल पेपर भन्ने हुन्छ, हामीले त्यो लिगल पेपर चाहिँ एकदम बनाउनै पर्छ है। तपाईँको लिगल पेपर भनेको तपाईँ यो कन्ट्रीमा चाहिँ लिगल रूपमा बस्नु भएको छ, आउनु भएको हो भनेर तपाईँको लिगल पेपर बन्छ है। अनि त्यसपछि त्यही कागजसँगै तपाईँले अर्को सेभ पेपर बनाउनु पर्ने हुन्छ है। जस्तै तपाईँलाई मैले यो भिडियोमा पनि देखाउँछु है, सेभ पेपर गराउनु पर्छ है। अनि तपाईँलाई सेभ पेपर बनाइसकेपछि त्यहाँनिर चाहिँ तपाईँको डकुमेन्टहरू दुई तरिकाको डकुमेन्ट बनिसक्छ र अर्को चाहिँ तपाईँको चाहिँ फिनास भन्ने हुन्छ है। यहाँनिर सुरुमा आइसकेपछि फिनास भन्ने हुन्छ। अनि त्यति पेपर चाहिँ तपाईँको यदि तपाईँ कोही आफन्तकोमा आएर बस्नु भएको छ भने तपाईँलाई चाहिँ सजिलै अब आफन्तले बनाइदिनुहुन्छ र यताउता सबै यहाँको मान्छेले बुझिराख्नु भएको हुन्छ, त्यसरी चाहिँ तपाईँलाई बनाउन सक्नुहुन्छ। र तपाईँ साथी मार्फत आउँदै हुनुहुन्छ भनेपछि सेभ इन्टी अनि तपाईँको फिनास अनि त्यसपछि लिगल पेपर है, तिन किसिमको पेपर तपाईँलाई यहाँनिर बनाउनु पर्छ। अनि त्यो बनाइसकेपछि तपाईँको चाहिँ त्यहाँबाट तपाईँ राम्रो तरिकाले सेभ हुनुहुन्छ है। त्यो हुनाले चाहिँ तपाईँले चाहिँ कोही आफन्त मार्फत बस्दै हुनुहुन्छ भनेपछि तपाईँले सजिलै गर्न सक्नुहुन्छ है। र तपाईँको यो पेपर बनाउनको लागि चाहिँ तपाईँसँग पासपोर्ट छ भनेपछि है, पासपोर्ट छ भनेपछि तपाईँ सजिलै जान सक्नुहुन्छ र सजिलै तपाईँले एकदम राम्रो सस्तो भन्दा पनि तपाईँले फ्रीमा नै बनाउनुहुन्छ है। र कोही मार्फत चाहिँ होस्टेलको व्यक्ति मार्फत गराउँदै हुनुहुन्छ भने पनि तपाईँको थोरै युरो लाग्ने गर्छ हैन। तपाईँको आफन्त मार्फत गराउँदै हुनुहुन्छ भने पनि थोरै लाग्छ। र तपाईँसँग सबभन्दा राम्रो चाहिँ डकुमेन्ट छ भनेपछि, जस्तै तपाईँको पासपोर्ट छ भनेपछि तपाईँको यहाँको पेपरहरू एकदम राम्रो र फ्री र केही शुल्क लाग्छ भने केही फ्रीमा बन्छ है। त्यसरी चाहिँ तपाईँ चाहिँ यहाँ आइसकेपछि तीन किसिमको तरिकाले चाहिँ तपाईँ राम्रो तरिकाले आफ्नो सेभ हुन सक्नुहुन्छ। र यसै गरी तपाईँ यस्तै तरिकाले सेभ भइसकेपछि तपाईँ अर्को तरिकाले तपाईँ अर्को दिन तपाईँ राम्रो तरिकाले आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ है त। यति गरिसकेपछि तपाईँ ढुक्क हुनुहुन्छ कि तपाईँ प्रतुगलमा राम्रो तरिकाले सेभ भइसक्नुहुन्छ है। र अब चाहिँ हाम्रो अन्य डकुमेन्टहरू के के गराउने भन्नेमा चाहिँ यो विषयमा चाहिँ म अर्को भिडियोमा तपाईँसँग कन्ट्याक्ट गर्नेछु। तपाईँ भने यो च्यानललाई नछुटै हेरिदिनु होला है। र हेरिसक्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। र यो भिडियो चाहिँ तपाईँले अरूलाई पनि जानकारीमूलक गराइदिनको लागि तपाईँले चाहिँ यो भिडियोलाई एकदम सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र के सिक्न चाहनुहुन्छ त्यो कमेन्ट गर्नुहोला। यतिन्जेलसम्म यो भिडियोलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियो चाहिँ जानकारीमूलक पाउनको लागि चाहिँ तपाईँले यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला है त। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त।
प्रतुगल यस्तो ठाउँ हो जहाँ सुन पनि हिरा बनेर निस्किने ठाउँ हो। दुःख गर्ने, सङ्घर्ष गर्ने जुन आफ्नो हातको कुरा हुन्छ, त्यो आफूले गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँ हिरा बन्ने कि सुन बन्ने तपाईँको हातको कुरा हुन्छ। साँच्चीकै नै प्रतुगलमा यथार्थ त्यही नै छ। भिडियो त तपाईँले योभन्दा अगाडिको भिडियोमा हेरिसक्नुभयो कि प्रतुगल कति सङ्घर्षपूर्ण छ, तर प्रतुगल आफैमा मिठास